अखिल नेपाल फुटबल संघ एन्फाको पोल फेरि एकपटक नेपाली महिला फुटबल टिमका प्रमुख प्रशिक्षक प्याट्रिक डे वाइल्डले खोलिदिएका छन्। एन्फासँग चरम असन्तुष्ट देखिएका उनले अब एन्फा नसुध्रिएको खण्डमा नेपाल नफर्किने चेतावनी समेत दिएका छन्। प्याट्रिकको प्रशिक्षणमा नेपालले हालै महिला एसिया कप छनौट प्रतियोगिता खेलेको थियो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दागर्दै पनि उज्बेकिस्तान विरुद्धको निर्णायक खेलमा टाई ब्रेकरमा चुक्दा नेपाल एसिया कपमा छनौट हुन सकेन। प्रतियोगिता पश्चात नेपाली टिम स्वदेश फर्किए पनि प्रशिक्षक प्याट्रिक भने फर्केका छैनन्। नेपाली मिडियासँगको एउटा अन्तर्वार्ता उनले खुलेरै एन्फाको आलोचना गरेका छन्। एन्फाले नेपाली टिमलाई न्यूनतम पूर्वाधार र सुविधाहरू समेत नदिएको उनको भनाइ छ। प्याट्रिकले भनेका छन्, मैले एन्फासँग प्रशिक्षणका लागि चाहिने सामान्य किट्सहरू मागे, कुनै जवाफ नै आएन। होटलमै कहिलेकाहीँ आइससम्म हुन्न थियो, आइस पनि दिन नसक्ने हुन्छ त? खेल भएको दिन प्राविधिक प्रमुखले मलाई भनेका थिए, धेरै चिन्ता नगर्नु, आफूले सक्दो गर्नु। मलाई यसले केही नराम्रो गरेन, तर खेलाडी स्तब्ध थिए, उनीहरू रुने मनस्थितिमा थिए। वाइल्डले अगाडि भने, पहिलो दिनदेखि नै समस्या थियो। खेलाडीलाई होस्टेल जस्तो होटलमा राखिएको थियो, खराब खाना थियो। मैले सोधेको थिएँ, बजेटको समस्या हो कि अरू केही हो? मलाई मुख्य प्रशिक्षक त बनाइएको थियो, तर मलाई टिमबाट अलग गरी अर्कै होटलमा राखिएको थियो। मैले भने सबै एकै होटलमा हुनुपर्छ। उनीहरूले 3 तारे होटल दिन खोजे, मैले 4 तारे मागे। त्यति बेला नै एन्फा पदाधिकारीलाई लागेको थियो यो प्रशिक्षकसँग काम गर्न सजिलो हुने छैन। यो सब मैले खेलाडीका लागि चाहेको थिएँ। आफूले गतिलो सहयोगी समेत नपाएको उनले गुनासो गरेका छन्। मैले त्यस्तो सहयोगी पाइन जसले मलाई मद्दत गर्न सकोस्। म सबैसँग काम गर्न तयार छु, तर उनीहरू पनि त्यसका लागि योग्य हुनुपर्छ। मलाई त्यस्तो सहायकको के काम जसलाई कम्प्युटर पनि खोल्न आउँदैन अनि तथ्याङ्कसँग काम गर्न सक्दैन। हामीसँग जीपीएस थिएन, न ट्रेनिङमा क्यामेरा, न त विश्लेषणका विवरण। यस्तो बेला मैले गर्ने नै के र? म त 61 वर्षको भइसके। यो उमेरमा मेरो लागि खुसी नै सबैभन्दा ठुलो हो। मलाई यस्तो वातावरणमा अब काम गर्नु छैन। यो गुनासो मात्र होइन, वास्तविकता हो, उनी भन्छन्। उज्बेकिस्तान विरुद्धको खेल अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीलाई फोन गरेको प्रति पनि उनले असन्तुष्टि जनाएका छन्। यसबाट खेलाडीहरूमा अनावश्यक दबावमा परेको उनको टिप्पणी छ। उज्बेकिस्तान विरुद्ध टाइब्रेकरमा 4-5 जना खेलाडीहरूले पेनाल्टी हान्न नमानेको खुलासा समेत गरेका छन्। प्याट्रिकले भने, यसपल्टको टाइब्रेकरमा दबावका कारण 3-4 खेलाडी पेनाल्टी प्रहार गर्न नै तयार थिएनन्। यो खेलको अवस्था मात्र थिएन। बिहान 11 बजे नै प्रधानमन्त्री सहितका व्यक्तिहरूसँग भिडियो कन्फरेन्स थियो। यसले खेलाडीलाई अत्यधिक दबावमा राख्यो। मैले उज्बेकिस्तानी अफिसियललाई सोधेको थिएँ, के तिमीहरूलाई पनि आफ्नो देशका राष्ट्रपतिले फोन गरे? उत्तर रह्यो थिएन। रियल म्याड्रिडले च्याम्पियन्स लिग खेल्दा के अध्यक्ष पेरेजले प्रेस मिट राख्छन् त? राख्दैनन्। यो सबै खेलाडीको फाइदाका लागि भएको थिएन, यो अरूको फाइदाका लागि भएको थियो। नेपालले पहिलो खेल जित्दा त्यस्तै बधाई सन्देश किन आएन? किन कसैले सानै पुरस्कार पनि घोषणा गरेन? तर सबैले महत्वको खेल अगाडिको क्षण नै कुरिरहे। गेम हारेपछि भने कसैले त्यसरी नै फोन गरे त? अब एन्फासँग बेल्जियमबाटै कुरा गर्नुहुन्छ भन्ने प्रश्नमा उनको जवाफ छ, थाहा छैन, म आफैले सम्पर्क राख्ने छैन। यदि मलाई कल आएमा मैले उत्तर भने दिनेछु। म नेपाल फर्कन चाहन्छु, केवल खेलाडीका लागि। कप्तान नियुक्तिमा पनि विवाद भएको प्याट्रिकको स्वीकारोक्ति छ। उनले सावित्रा भण्डारीको कप्तानीको प्रशंसा गरे। सावित्रा नेपालले अहिलेसम्म पाएको सबैभन्दा उत्कृष्ट खेलाडी भएको बताए। यस्तै कप्तान छान्ने विषय पनि विवाद रहित रहन सकेन। उनले नियमित कप्तान तथा गोलकिपर एन्जिला तुम्बापो सुब्बालाई सुरुवाती 11मा खेलाएनन्। उनको सट्टा अनुभवविहीन अञ्जना राणा मगरलाई वाइल्डले मौका दिए, तर यो विषय खुब आलोचना भयो। हुन त एन्फाले एन्जिला सुरुवाती 11मा नपरेपछि रेणुका नगरकोटे कप्तान भएको भन्दै घोषणा गरेको थियो। यसअघिका केही खेलमा पनि उनले एन्जिलाको उपस्थितिमा टोलीको कप्तानी गरेका थिए। रेणुका तिनै खेलाडी हुन् जो घाइते हुँदा सन् 2019मा एन्जिलाले कप्तानी पाएकी थिइन्, तर केही मिनेटपछि नै एन्फाले स्ट्राइकर सावित्रा भण्डारी नेपालको 11औं कप्तान भएको घोषणा गर्यो। तर एन्फा महासचिव किरण राईले एन्जिला बेन्चमा हुँदा उपकप्तान सावित्रा भएको कारण कप्तानी जिम्मेवारी दिएको बताउँछन्। यद्यपि सावित्राले उपकप्तानी जिम्मेवारी पाएको कहिले एन्फाले घोषणा नै गरेको थिएन। वाइल्ड भन्छन्, गीता राणा र सरस्वती हमाल पनि राम्रो खेलाडी हुन्, तर कप्तान छनौट गर्दा विवाद भयो। त्यसबेलासम्ममै बुझिसकेको थिए म स्वतन्त्र रूपमा काम गर्न पाउँदिन। सावित्रा नेपालले पाएको अहिलेसम्मकै उत्कृष्ट खेलाडी भएको उनी स्वीकार्छन्। उनी बिना नेपालले जित्न गाह्रो हुन्छ। छनौट प्रतियोगितामा उनले लगातार 2 ह्याट्रिक सहित 9 गोल गरिन्। उनी नेपालको जर्सीमा सबैभन्दा बढी गोल गर्ने खेलाडी हुन्। उनले आफ्नो अन्तर्राष्ट्रिय गोल संख्या 67मा पुर्याएकी छन्। उनकै एकल प्रदर्शनमा नेपालले लाओसलाई 9-0 र श्रीलङ्कालाई 8-0ले हराएको थियो। तर अन्तिम खेलमा नेपाललाई 3-3 को पुनरागमन दिलाइन्। यसमा एक गोल रेखा पौडेलको कर्नर बलमा गीता राणाको पनि रह्यो। यो सँगै नेपाल पेनाल्टी सुटआउटमा पुगेको थियो। तर पेनाल्टीमा सावित्रा र अञ्जना चुक्दा नेपालले एसियन कप, विश्वकप र ओलम्पिक खेल्ने सबै मौका गुमायो। खेलाडीहरूको अवस्थाबारे पनि उनी गम्भीर छन्। भन्छन्, कहिलेकाहीँ होटलमा बरफ आइस पनि हुँदैनथ्यो। बरफसम्म नपाइने अवस्था कल्पना गर्न सक्नुहुन्छ? म त्यस्तो प्रशिक्षक होइन जो केवल कफी पिएर निर्देशन दिन्छु। म खेलाडीहरूसँगै पसिना बगाउन चाहन्छु। अन्तर्वार्ताभर वाइल्डले बारम्बार स्वतन्त्रतामाथिको अंकुश र आफूलाई निर्णय लिन नदिएको अवस्थाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफू नेपाल पैसा कमाउन नआएको बताएका छन्। यता एन्फाले उनीसँग एक वर्षको सम्झौता गरे पनि उनले पारिश्रमिक स्वरूप कति रकम पाउने हो भनेर खुलाएको छैन। वाइल्ड भन्छन्, मेरो तलब कति छ भन्ने कसैलाई थाहा छ? म पैसा कमाउन नेपाल आएको होइन, म पैसाको लागि आएको होइन भने किन अरूको दबावमा काम गर्नु? बेल्जियमका प्याट्रिकलाई गत जेठ 28 गते एन्फाले महिला फुटबल टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। उनी महिला टिमका दोस्रो विदेशी प्रशिक्षक हुन्। यसअघि उनले नेपाल सुपर लिगमा काठमाडौँ रेन्जर्सलाई प्रशिक्षण दिएका थिए। 61 वर्षीय प्याट्रिकसँग एन्फाको एक वर्षको सम्झौता छ। एसियन कपमा छनौट हुन असफल भएपछि नेपाली महिला फुटबल टिमले तत्काल खेल्ने कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता छैन। एसियन कपदेखि विश्वकप र ओलम्पिकको ढोका बन्द भएपछि अब महिला टोली साफ च्याम्पियनसिप र केही मैत्रीपूर्ण खेलमै खुम्चिनु पर्ने हुन्छ।